नमस्कार, इन्टरनेटको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनुहुने तमाम आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्र्याउन चाहन्छु।
बरीलाई दुई हात जोडेर, बरीलाई दुई हात जोडेर। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको शुभ अवसरमा परमानन्द नगर बजार व्यवस्थापन समिति, सृजनशील आमा समूह तथा रुद्रावती युवा क्लबद्वारा आयोजित यस खुला तथा अडियो नृत्य प्रतियोगिता कार्यक्रमका आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आश्रित सम्पूर्ण अतिथिगणहरू र अति व्यस्तताका बावजुद हाम्रो यस निम्तोलाई स्वीकारेर उपस्थित हुनुहुने आदरणीय महिला दिदीबहिनी तथा दाजुभाइहरूमा आयोजक टिमको तर्फबाट तीजको शुभकामना सहित हार्दिक स्वागत गर्न चाहन्छौँ। आज नारीहरूको महान पर्व हरितालिका तीजको सुवर्ण अवसरमा पाल्नुभएका सम्पूर्णमा हार्दिक धन्यवाद तथा न्यानो आतिथ्यता व्यक्त गर्दै यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न हजुरहरूले अन्तिमसम्म साथ दिनुहुन्छ भन्दै म फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
महिलाहरूको विशेष गरी यस महान पर्वको अवसरमा जुन रुद्रावती युवा क्लब र सृजनशील आमा समूह तथा बजार व्यवस्थापन समितिले जुन यो कार्यक्रम आयोजना गरेको छ, यस कार्यक्रमका अध्यक्षज्यू र यसै कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने हाम्रो अभिभावक सत्यवती गाउँपालिकाका उपाध्यक्षज्यू र यसै गरी मञ्चमा आसन ग्रहण गर्नुहुने विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण दिदीबहिनीहरू, उपस्थित महानुभावहरू, सर्वप्रथम त जुन यो सत्यवती गाउँपालिका वार्ड नम्बर 6 र 7 मा अवस्थित परमानन्द नगर चोरकाटेमा अवस्थित यो रुद्रावती युवा क्लब, सृजनशील महिला आमा समूह र यहाँको बजार व्यवस्थापन समितिले जुन यो महिलाहरू हिन्दूहरूको महान पर्व, महिलाहरूको यो महान चाडलाई मध्यनजर गरेर यो कार्यक्रम आयोजना गरेको छ। दिदीबहिनीहरूलाई जुटाउने र गीतको माध्यमबाट र नृत्यको माध्यमबाट आफ्ना दुःख पीडाहरू बिसाउने, खुसी साटासाट गर्ने जुन अवसर जुटाएको छ, सर्वप्रथम त यो आयोजकप्रति म सत्यवती गाउँपालिका वार्ड नम्बर 7 को वडा अध्यक्षको हैसियतले र सत्यवती गाउँपालिका वार्ड नम्बर 7 को वार्ड कार्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आदरणीय उपस्थित महानुभावहरू, हामीहरूलाई यो पावन अवसरमा भाषणभन्दा पनि दिदीबहिनीहरूको प्रतिभा, दिदीबहिनीहरूको नृत्यलाई हामीहरूले हेर्नुपर्नेछ, उहाँहरूको प्रतिभाहरूलाई हामीहरूले बाट मनोरञ्जन लिनुपर्नेछ, जसले गर्दा जुन यो कार्यक्रममा यो अवसरमा यहाँहरू टाढा टाढाबाट जुट्नु भएको छ, जुन यो हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्ने हैसियतले यो कार्यक्रम यहाँ आयोजना गरिएको छ। थप यो पुनः फेरि आगामी दिनहरूमा पनि यी र यस्ता कार्यक्रमहरू जुन हाम्रा कला संस्कृतिलाई जगेर्ना गर्ने हैसियतका कार्यक्रमहरू यो टिमले, यो आयोजकले पुनः पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिइरहनेछ, यसमा पूर्ण आशावादी छु। र अन्त्यमा मैले सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो जुन हाम्रो महिलाहरूको, हिन्दू महिलाहरूको महान पर्वको अवसरमा पुनः फेरि यहाँ जसरी जमघट भएर आफ्ना नृत्य पस्कनु भएको छ, आफ्नो चाहिँ दुःख पीडा, आफ्ना खुसीहरू साटासाट गर्नुभएको छ, यसै अवसरमा पुनः सम्पूर्ण महानुभावहरूप्रति, उपस्थित महानुभावहरूप्रति मेरो तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरो यो छोटो शुभकामना मन्तव्यलाई टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
हजुरलाई पनि स्वागत छ चन्द्रकोट गाउँपालिकामा।
विशेष गरी यो हजुर
हजुर सबैलाई यो टेलिभिजन अथवा यो भिडियो हेर्ने दर्शक महानुभावहरूलाई सबैलाई नमस्कार।
हजुर यो यहाँ आज मात्रै यो के भन्छ नास्ता पसल आज मात्रै गर्नु हो कि पहिलेदेखि यहाँ गर्नुभएको थियो?
मैले विगत 3 वर्ष अगाडिदेखिबाट पानीपुरी, चटपटे, मोमो, चाउमिन मेरो पसल मजुवा बजारमा छ,
हजुर हजुर, म चन्द्रकोट गाउँपालिका 8 तुराङ मजुवामा।
तुराङ मजुवामा छ।
हजुर
अनि यस्तै यस्तै कार्यक्रममा म बेला बेलामा हिँडिरहेको छु।
हजुर।
अनि
जस्तो यो दोकानहरू गर्दै गर्दाखेरि हजुरको दोकानै छ भन्नुभयो, त्यसमा के पालिकाले वार्डले केही सहयोग गर्छ कि आफै मेहनत गर्नु आयो कि आफ्नै देशमा युवाहरू जस्तो अहिले भागिरहेका छन् होइन, यो देशमा रोजगारी भएन भनेर भनेका छन्, तिनी युवाहरूलाई के भन्नुहुन्छ हजुरले?
अब म पनि परदेशीबाट आएको मान्छे हो, 11-12 वर्ष बसेर आएको मान्छे हो।
हजुर
मैले अब युवालाई मैले केही भन्न सक्दिनँ।
हजुर
म पनि अहिले 5-6 वर्षदेखि यहीँ छु।
हजुर
मैले ट्र्याक्टर पनि चलाउँछु, मैले अब पानीपुरी चटपटे पनि गर्छु, बाइक रिजर्भ पनि हिँड्छु।
हजुर,
अब यहाँको व्यवसाय भनेको अब थाहै छैन, थाहै छैन यहाँको व्यवसाय कहिले कहिले हुन्छ कहिले हुन्न।
थाहै छैन।
यहाँको चाहिँ एउटा चाहिँ हावा र हुरीसँग आएको एउटा चाहिँ वर्षा जस्तै हो।
हजुर
अब मेहनत गरे छ छन पनि नहुने छैन।
हजुर
अब त्यही हो, टिक्न सक्नु पऱ्यो, चिन्न सक्नु पऱ्यो, खट्न सक्नु पऱ्यो।
हजुर
यो व्यवसायमा, कुनै पनि व्यवसायमा सङ्घर्ष छ, यहाँ धेरै सङ्घर्ष छ।
हजुर हजुर
विदेशमा गएर हामीले 8 घन्टा ड्युटी गरिन्छ, काम होस् नहोस् हामीले आफ्नो कर्तव्य निभाएर मात्रै हिँड्ने हो।
हजुर
यहाँको कारोबारमा के हुन्छ भने हृदयदेखि नै लागि पर्ने हो, कहिले भयो भने हाँस्ने हो, भएन भने रुने हो।
हजुर। जस्तो अघि हजुरले भन्नुभयो गाडी चलाउँछु म, बाइक रिजर्भ पनि जान्छु, कोही त्यस्तो दर्शक महानुभावहरू हुनुहुन्छ मेरो च्यानलबाट धेरैले हेर्ने गर्नुहुन्छ होइन, उहाँहरूको लागि केही सम्पर्क नम्बरहरू उपलब्ध गराइदिनु न हजुरको।
हजुर, मेरो त्यस्तो पठाउ हो, कहिलेकाहीँ त्यस्तो कसैलाई इमर्जेन्सी परेको खण्डमा छोटो दूरीको यात्रामा बाइकमा चाहिँ सिङ्गल पर्सनलाई चाहिँ सुविधा दिने गरेको छु।
हजुर हजुर
अब भाडा चाहिँ आपसी सम्झौतामा हुन्छ।
हजुर
अनि गएर मेरो कन्ट्याक्ट नम्बर भनेको 9867218034 हो।
हजुर हजुर
मेरो नाम चाहिँ होमनाथ सापकोटा हो।
हजुर। जसरी यो व्यवसाय गर्नु आगामी दिनमा पनि हजुरको अझ सफल होस् भन्ने कामना गर्दछु। रुद्रावती न्युजमा दुई चार शब्द राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
गर्नुभएको हुँदा उहाँको सेवा भावनाको उच्च कदर गर्दै सधन्यवाद स्वरूप यो प्रमाणपत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा पनि निरन्तर सहयोगको अपेक्षा गर्दै सुखी जीवनको कामना गर्दछौँ। तृतीय पुरस्कार सौजन्यकर्ताहरू शङ्कर पिन्जु हारू हिराचन। कृपया सम्मान पत्र ग्रहण गरिदिन यस स्टेजमा आमन्त्रण गर्दछु। यसैगरी खुल्ला तीज गीत प्रतियोगिता तथा अडियो स्टेज नृत्य प्रतियोगिता सम्पन्न गर्नको लागि नवदुर्गा मेडिकल हल चोरकाटे गुल्मीका।
आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।